प्रभु ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
कहिले आउनुभयो लोधोमा स्मरणा मण्डलीमा अङ्कल?
हिजो हजुर।
एक्लो आउनुभयो?
दुईजना आएका छौँ।
कहाँबाट आउनुभयो? पशुपति भएर?
पशुपतिबाट दार्जिलिङ।
हाम्रो माबाको सन्तगणहरू जाति नै हुनुहुन्छ? प्रेम दाजु, सोम दाजुहरू
हजुर हजुर, आनन्दै छ। हजुर
सबै ख्रिस्ट परिवार सन्चै हुनुहुन्छ होला।
हजुर।
र अङ्कल, तपाईँको जीवनमा प्रभु यीशु ख्रिस्टलाई कहिले तपाईँले विश्वास गर्नुभएको थियो?
मैले यही 2052 साल नेपाली
हजुर,
32 गते आइतबार 12:15 बजे रातको
कहाँनिर चाहिँ अङ्कल?
मैले यो माबु माउन्टमा थिएँ।
उहाँ दास चाहिँ को हुनुहुन्थ्यो तपाईँलाई वचन सुनाउने?
त्यतिखेर मलाई ग्रहण गराउने हजुर हाम्रो ओबेद शिवा।
हजुर, ओबेद शिवा।
हजुर, अहिले माबुै हुनुहुन्छ।
अहिले कहाँ हुनुहुन्छ उहाँ? माबुमै।
हजुर,
पहिला त अन्त प्रभुलाई ग्रहण नगर्दाखेरि तपाईँको जीवन चाहिँ कस्तो थियो अङ्कलको?
मेरो संसार ल्याङफ्याङ थियो, जे खुसियाली थिएँ, संसारमै अन्धकारमै थिएँ।
हजुर, अन्त के अरू चाहिँ के गर्नुहुन्थ्यो? ड्रिङ्क्सहरू गर्नुहुन्थ्यो?
हजुर,
मद मदिरा पिउनुहुन्थ्यो?
साह्रै साह्रै
झै झगडा
झैझगडा चाहिँ गरिनँ हजुर।
गर्नु भएन?
कसैले कुटिन पनि, कसैले मलाई कुटेनन् पनि।
तपाईँको परिवार चाहिँ, परिवार
मेरो परिवार, मेरो एक छोरा एक छोरी
अहिले कहाँ हुनुहुन्छ?
अहिले सुम्पेकमै छन्।
तपाईँको जन्मस्थान चाहिँ कहाँ हो अङ्कलको? सुम्बेक?
मेरो जन्मस्थल चाहिँ मेरो शिलाङ हो। बाउ पल्टने हुँदाखेरि उतै जन्मेको हो।
हजुर, शिलाङमा,
हजुर
इन्डिया शिलङ।
हजुर,
अन्त बाउ चाहिँ कहाँ बित्नुभयो?
बाउ सुम्पेकमै बिते।
सुम्बेकमै।
हजुर,
र प्रभु ख्रिस्टलाई नपाउँदा चाहिँ तपाईँको सुन्नुमा आउँथ्यो बोलीहरू लाग्थेन भनेर, के कसो त्यो चाहिँ? त्यो पनि बताइदिनुहोस् न अङ्कलले।
मेरो त अब म त त्यस्तै अवस्थामा हुँदाहुँदै अनि त्यसबाट अचानक मेरो त बोली बन्द भएको।
हजुर, के भएर चाहिँ अङ्कल?
खाना खाएर बेलुका सुतेको, पेट ढाडिएर उकुस मुकुस भएर अनि त्यहाँबाट राति बिम्जिँदाखेरि अनि त्यहाँबाट अस्पत भइराखेको, बाहिर गएँ।
हजुर
बाहिर गएको पनि मलाई थाहा भएन।
हजुर
अनि त्यहाँबाट त्यतै बाहिर टोयलेट पनि नपुगिकन त्यसै लडेछु। अनि त्यहाँबाट एउटा नाति पालेको थिएँ, त्यो नातिले उठाएर ल्याए।
हजुर।
अनि त्यहाँदेखि बोली बन्द
प्रभु पाएर कि बन्द भएको कि नपाई बन्द भएको?
नपाई संसारमै।
कति वर्षको उमेर हुन्थ्यो? कति वर्षको उमेर हुन्थ्यो? उमेर कति वर्षको थियो तपाईँको?
मेरो त्यतिखेर उमेर थियो तपाईँको 22 वर्ष।
22 वर्ष।
हजुर,
बिहा गर्नु भएको थिएन त्यो समयमा?
गरेको।
बोली बन्द भएर चाहिँ तपाईँलाई संसारको मान्छेहरूले गिजाउँथेन, खिसी गर्थ्यो?
मलाई खिसी गर्थ्यो।
हजुर
यसले यो दलाई गरेको, यसले धिङ्नै गरेको भन्थे, यस्तै भन्थे।
हजुर, खिसीहरू गर्थ्यो?
हजुर,
खिसी टिउरी गर्थ्यो अङ्कललाई?
खिसीटिहरू गर्थ्यो। अब यसको बोली अब हराएको साँच्चै हो भनेदेखि अब हामीहरू अलैँची बारीमा बन्दुक भरेर बस्नुपर्छ। अनि यो बाटो हिँडेको हामीले थाहा गरेपछि अनि बन्दुक पड्काइदिनुपर्छ, त्यतिखेर यसको बोली यहाँ खुल्छ भनेर पनि भने हाम्रो शाखा सन्तानहरूले, दर सन्तानले नै।
हजुर हजुर हजुर। अन्त पछिबाट चाहिँ तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो।
हजुर,
बप्तिस्मा चाहिँ कहाँ गर्नुभयो?
बत्तिसमा त माबुमै गरेको।
हजुर,
एउटा धुवा खोला भन्नेमा होला थियो, त्यो बप्तिस्मा लिएको।
माबु।
तर केही नबुझिकन अन्धधन्दामा गरेँ। त्यस्तै अब मुख नखोलिकन नै ग्रहण बप्तिस्मा लिएँ। त्यतिखेर नै अब ग्रहण गरेँ। त्यस्तै अवस्थामा अनि त्यहाँबाट त्यतिकै हुँदा हुँदै संसार बित्दै गयो।
हजुर।
अनि त्यहाँबाट एउटा सिद्धे भन्ने ठाउँमा हाम्रै सुमेकमा
हजुर।
एउटा रसियाली
हजुर।
कामी थियो।
हजुर।
हो, फलामे। उसैले त्यहाँबाट लु सत्य कुरा चाहिँ माबुमा पाइन्छ अरे, त्यहाँ गएर भनेदेखि केही कुरो बुझ्नु भनेर भने। अनि त्यहाँबाट हाम्रो ओबेस सेवाले पनि प्रभु दासले पनि धेरै कुरा अनि बतायो उसकै घरमा।
हजुर।
चन्द्रभानु रसैलीकोमा।
हजुर।
अनि त्यहाँबाट उसले पनि बतायो। अनि त्यहाँबाट के के ट्याक्सहरू दिइराखेको थियो, त्यो पनि मैले त्यतिकै लापरवाही गरेँ। कोही पढेँ कोही पढिनँ, केही कुरो बुझिनँ।
हजुर।
त्यसो हुँदा हुँदै अनि त्यहाँबाट पछिबाट अनि त्यहाँबाट माबु आएँ, उसकै छोरो कान्छा लिएर, रसैलीको छोरो कान्छा लिएर।
हजुर।
अनि आउँदा आउँदा बाटोमा एउटा सुनारेको घरमा आइपुगेँ। अनि सुनारे घरमा आइपुग्दाखेरि अनि त्यहाँबाट खानापिना गर्नु भन्यो। त्यतिखेर म यो कामी धामीको घरभित्र पस्दिनँ पनि थिएँ।
हजुर।
म शुद्ध थिएँ, म आफै।
हजुर।
त्यसै शुद्ध थिएँ। अनि त्यहाँबाट खाना खानु भन्दै थिएँ, खानु खान मैले मानिनँ। अनि वरतिर एउटा लिम्बूको घरमा अनि त्यहाँबाट यस्तो सोधेँ, यस्तो जाँड पाइन्छ कि पाइँदैन भनेर सोधेँ।
हजुर।
अनि पाइन्छ भने कति दिनु भन्यो, कान्छी अलिअलि सुन्थेँ।
हजुर।
अनि त्यहाँबाट 2 किलो भने। अनि त्यो खाएर अनि त्यहाँबाट अनि आएँ। अब माबु परियामा आइपुगेर 6-7 जना छोरी मान्छेहरू, 4-5 जना छोरा मान्छेहरू बसेका रहेछन्। आइतबारको दिन रहेछ। अनि सेवामा अनि भित्र डाक्यो।
हजुर।
अनि त्यहाँबाट म त साह्रै खुम्री थिएँ, त्यसै एकदम कमजोर थिएँ।
हजुर।
अनि त्यहाँबाट भित्र डाकेर अनि गएँ। देब्रेपट्टि दिदीबहिनीहरू, दाहिनेपट्टि दाजुभाइहरू बसेको रहेछन्।
हजुर।
अनि त्यहाँबाट बाइल अगाडि दियो, यो त मैले छुनु नहुने होला भनेर मैले छुइनँ।
हजुर।
अनि त्यहाँबाट सबैले अनि त्यहाँबाट मुख लेप्राउँछ, नाक छोप्छन्, अनि हाँसो गर्छन्।
हजुर।
अनि त्यो चाहिँ के भएको रहेछ भनेदेखि मलाई थाहा भएन। मैले अब अशुद्ध थोक गाएर गएको थिएँ, त्यसको हराक उहाँहरूलाई जाँदो रहेछ र अनि त्यहाँबाट हाँस्दा रहेछन्। त्यो कुरो मैले पत्ता लगाएँ। अनि त्यहाँबाट हुँदाहुँदै राति असार 2052 साल असार
हजुर। हजुर।
32 गते आइतबार 12:15 बजे प्रभुलाई ग्रहण गरेँ। जुलाई अङ्ग्रेजी जुलाई 16 तारिक 1995मा
माबुमा।
माबुमा। अनि 2-4 दिन त्यहीँ बसेँ। अनि त्यहाँबाट त्यसो हुँदै हुँदै अनि पछिबाट प्रभुलाई पाएपछि म पर्खिरहेँ, प्रभुलाई विश्वासै गरिरहेँ। अनि त्यहाँबाट अनि पछिबाट अब अनि त्यस्तो हुँदा हुँदै धेरैले माबुमा धाउँदाखेरि म देउराली मेरो दिदी थिए, वृद्ध दिदी, धाउँदा धाउँदै अनि त्यहाँबाट एउटा केसाके भन्ने एउटा देवानले भेटायो। एउटा फेमे गुरु खोलामा पारी म जाँदै थिएँ, माबुबाट दिदीकोमा जाइरहन्थेँ देउराली।
हजुर।
अनि त्यहाँबाट त्यतिखेर उसले अनि मलाई गाली दियो एक्कासी।
हजुर।
एक्कासी गाली दियो, कहाँ गएर आएकै काजी बुढो भन्यो।
हजुर।
अनि त्यहाँबाट मैले भने यसरी हात देखाएँ, पारीबाट आएको माउबाट भने।
हजुर।
यसरी हात देखाएँ। हात देखाउँदा के हात देखाउँछ भनेर गालामा हान्यो, एक्लोबाट हानिहाल्यो।
तपाईँलाई?
त्यतिखेर त्यो देवानले चाहिँ सचिव काम गर्थ्यो गाउँका।
हजुर।
अनि त्यहाँबाट अनि गालामा हान्यो, हातमा समाएर तानेर लगेर भित्तामा अडेस ल्याएर लात्तीले हान्यो।
हजुर।
अनि लात्तीले हानेपछि अनि त्यहाँबाट मलाई पिर भयो। अनि मैले केही पनि भनिनँ, प्रभुलाई नै सम्झना गरेँ। अनि त्यहाँबाट उसले पाकेटबाट पैसा निकाल्यो। अनि यो 80,000 रुपियाँ छ, तैँ जस्तो बुढो मान्छेलाई बाँड्न हिँडेको, तँ त भनेदेखि हरेक किसिमका भनेदेखि अशुद्ध तेरो लागिस्, तँलाई त ला भने लोप्र्यायो।
हजुर।
अनि त्यस्तै अवस्थाबाट अनि त्यहाँबाट त्यतिकै पिर माने। अनि त्यहाँबाट उसको लागि प्रार्थनै पनि गरेँ, जानी नजानी। पछिबाट एउटा सुम्लेकमा एउटा छागे खोला भन्ने एउटा खोला थियो, एउटा छेत्री केटा र उसको छोराले अनि पानीमा चबल्दै सिस्नो लाउँदै गरेको देखेँ। अनि मैले चाहिँ ठिकै पऱ्यो भने, अब ठिकै पऱ्यो त भन्नु नहुने रहेछ प्रभुको वचनअनुसार त।
हजुर।
अनि त्यहाँबाट ती त्यस्तै देखेँ। अहिले अनि पछिबाट उसको दुई भाइ छोरो थिए, एक भाइ छोरो जेठो चाहिँ छोरो यो सिक्किमबाट एउटा भोटिनी लगाएको थियो, नानीहरू अहिले छ दुईजना। त्यो पनि घरमा आफ्नो घरमा झुन्डिएर मऱ्यो।
हजुर।
अनि त्यहाँबाट अहिले त्यो पनि अझै झापातिर कता विदेश लागेर अहिले त्यहाँ कोही जन्तु केही पनि छैन, एउटा कान्छो छोरो छ। अनि त्यस्तै अवस्थामा पुगेँ। कतिले कतिले धरती काटेर हाने, कसैले ढुङ्गाले लोर्याए, कसैले घोक्र्याए, यस्तै गरे। हुँदा हुँदा त्यस्तै हुँदै हुँदै अनि त्यहाँबाट सहरैमा नै सेवा गरिरहेँ नै रहेँ मैले। अनि त्यहाँबाट एउटा हाम्रो एउटा मानबहादुर भन्ने दियालीकोमा बस्थेँ,
हजुर। हजुर।
बेसी सेवा घरमा बस्दिनँ थिएँ। अनि हुँदा हुँदै अनि त्यहाँबाट एउटा राई, एउटा बाटे भन्ने राई आयो।
हजुर।
अनि म थियो। अनि त्यहाँबाट साँझको समय थियो। अनि त्यहाँबाट कताबाट आउनुभयो भने, कताबाट आउनुभयो भनेको आफ्नो कामले आएको, तँ जस्तो कामीको घरमा भत्तो पसेर बासी भात ढुक्ने हुँ र म भनेर भने हो।
हजुर।
अनि त्यहाँबाट रिस त जहाँसम्म उठ्यो, के गर्नु र अब त्यहाँबाट नै अब सेवा घर मैले जानुपर्ने थियो, त्यो बाटो हिँडिरहन्थ्यो त्यो मथा। अनि मैले सेवा घरमा जानुपर्ने थियो सेवा गर्नलाई ओरा। अनि त्यहाँबाट त्यो एक नम्बरमा पर्छ त्यो दियालीको घर। अनि त्यहाँबाट अनि मैले केही पनि भनिनँ, रिस त जहाँसम्म उठ्यो। अनि त्यहाँबाट आमा चक्री गाली दियो, तेरो घर छैन कि, तेरो थर छैन कि, तेरो भनेदेखि शाखा सन्तान छैन कि, तेरो जग्गा जमिन छैन कि, तैँ कामीको घरमा भात झुकेर खाने भन्यो। अनि मैले केही पनि भनिनँ। अनि पछिबाट त्यसको लागि मलाई साह्रै नै पिर लाग्यो। अनि प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ, जानी नजानी प्रार्थना गरेँ, प्रभुलाई पुकारेँ। मैले श्राप त मैले दिइनँ, म निर्दोष थिएँ, यसले दोष लगायो प्रभु, यसमा तपाईँ बोल्नुहोस् भने एक महिनासम्म प्रार्थना गरेँ।
हजुर।
पछिबाट अनि त्यहाँबाट त्यो माता एउटा भैँसीको पाडाको दाम्लो फुकाएर ल्याएर आफ्नै घरमा सबै जान परिवार तालामाथि सुतेको, ऊ तालामुनि अनि सुर्के बासो लगाएर बितेछ त्यो राईले।
हजुर।
त्यस्तै भयो। अनि त्यहाँबाट हुँदा हुँदा प्रभुलाई विश्वास गरी नै रहेँ, गरी नै रहेँ, गरी नै रहेँ। अनि म त अब अझै पनि मलाई वचन आउँदैन, पढ्दै गयो, बाइबल पढ्दै गयो, भुल्दै जान्छु, सबै लिपिँदै जान्छ, लिपिँदै जान्छ, यो वचन यहाँ छ, यो वचन यहाँ छ। पहिला पहिला त अलिअलि हुन्थ्यो, अहिले हुँदा हुँदै अहिले वचनको पनि मलाई असुविधा छ, वचन नबुझेर। अनि त्यहाँबाट मुक्त अब प्रभुले एक दिन खोलि नै दिन्छु हो नभने अब मेरो अब अनि त्यही साल 1952 साल, त्यही सालमा अनि त्यहाँबाट मैले वचन पाएँ, के अरे प्रभुबाट मैले त्यही साल असारमा ग्रहण गरेँ। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, त्यतिखेर मैले अनि त्यहाँबाट प्रभुको मैले
हजुर।
इजकेल
हजुर।
29 को 21 पद मैले प्रतिज्ञा प्रभुबाट पाएँ।
हजुर। हजुर।
अनि प्रतिज्ञा पाएँ। अनि त्यो प्रतिज्ञालाई अनि त्यहाँबाट मैले
पढ्नुहोस् न। हजुर।
त्यस दिन म इस्राएलको घरानाका निम्ति एउटा सिङ उमार्नेछु।
हजुर। हजुर।
अनि तिनीहरूको बीचमा तेरो मुख खोलिदिनेछु अनि परमप्रभु म नै हुँ भनी तिमीहरूले जान्नेछन्। यो प्रतिज्ञा पाएँ मैले।
हजुर।
हो, प्रभु पाएको साल।
हजुर।
अनि त्यहाँबाट यो प्रतिज्ञालाई म पर्खिरहेँ। प्रभु पाएर अनि त्यहाँबाट प्रभुलाई ग्रहण गरेपछि 7 वर्षमा मेरो मुख खोलिएको यही स्मरण मण्डलीमा राति 12 बजे 2003 साल फरवरी 20 तारिक रातको समय ठिक 11:45मा।
हजुर। त्यति बेला चाहिँ चर्चमा को को हुनुहुन्थ्यो यहाँ मण्डलीमा?
यहाँ हाम्रो दिलीप हुनुहुन्थ्यो।
हजुर।
दिलीप गुरुङ भाइ बतासेको। अनि त्यहाँबाट मेरै साथमा एउटा तिमोथी देवान हुनुहुन्थ्यो।
हजुर।
हो, अनि अरू अरू को पनि थिए। अनि त्यहाँबाट रातमा उनीहरू त अब कामले थाकेको मान्छे, मलाई त अब म एकपल्ट त्योभन्दा पहिला यो सिँढीबाट लडेँ।
हजुर।
हो, अनि त्यहाँबाट म त्यतै थला पारेँ, उसैले उठाएर लगेको हो, भाइ दिलीपले नै।
हजुर।
अनि त्यहाँबाट म एउटा केही साँप जस्तो म लडिरहन्थेँ।
हजुर।
अनि त्यहाँबाट मलाई केही त्यो म हिँड्नु ओर्नु सक्दिनँ थिएँ, त्यहाँदेखि थला पर्थेँ, थला परेको थिएँ। अनि त्यो समयमा अनि त्यहाँबाट
हजुर।
प्रभुले रातमा कस्तो हिसाब भनेदेखि यो लोधोमा बजारमा कुकुर भुक्थ्यो।
हजुर।
म सोध्थेँ सधैँ सधैँ, संसारमै सोध्थेँ नि त्यतिखेर।
हजुर।
अब होइन, कालो कुकुरले त यो मान्छेको हंसा देख्छ अरे।
हजुर।
मेरो हंसा डुलेको देखेको होला भन्थेँ म।
हजुर।
रातमा। अनि त्यहाँबाट त्यसै त्यसै हुँदा हुँदा एक दिनको कुरो हो। अनि त्यही हिसाबले अनि त्यहाँबाट त्यो बोली खुलेको रातमा अनि त्यहाँबाट गली थाकेको सबै मेरो। अनि मलाई त पिसाब लागे जस्तो हुन्थ्यो, दिशा लागे जस्तो हुन्थ्यो। अनि बाहिर लगिदिन्छ भनेर म कराउँथेँ। एउटा सिटी मेरो बोल्नको लागि अब एउटा सिटी यहाँ प्रभुको दास दासीले दिनुभएको थियो यहाँ।
हजुर।
अनि त्यहाँबाट कति कराउँछु, अब भित्र खसोखुसो गर्छ। यहीँ माथि सेवाघरकै माथि म सुतेको, वल्लो पाटामा, पल्लो पाटामा उनीहरू थिए।
हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट त्यसो हुँदा हुँदै अनि त्यहाँबाट उनीहरूले यादै गरेन, यादै गरेन। अनि त्यो एउटा सिटी पनि टोकेर फाँडे, दाँतै भाँचियो मेरो, यो पहिलो गयो दाँत।
हजुर।
सिटी टोक्दाखेरि अनि चुडाएर फालिदिएँ सिटी पनि।
हजुर।
अनि त्यहाँबाट आउँदैन, उठेन उनीहरू, उठ्दैन उठ्दैन। अनि त्यहाँबाट रातमा त के आएर दुईवटा टर्चको जस्तो फक्स आयो मलाई आँखामा।
हजुर।
कहाँबाट कहाँबाट फक्स आयो। अनि त्यहाँबाट मैले पनि टर्च देखाउँदा रहेछु त्यो फक्सलाई।
हजुर।
अनि त्यहाँबाट एकछिनमा त अनि म सपना हो कि विपना हो कि बत्ती चाहिँ जलिराखेको थियो।
हजुर।
अनि त्यहाँबाट त्यसरी फोक्स आयो। अनि त्यहाँबाट होइन अब मेरो समय यति नै रहेछ, अब म बितेछु, अब यति नै हो। अब मेरो घर परिवारले पनि अब थाहा हुँदैन, उनीहरूले देख्दैन पनि, अब जान्दैन पनि, सुन्दैन पनि, अब यति नै रहेछ मेरो मिति भनेको त्यो दुईवटा फोक्स त सट्ट त्यहाँबाट उडेर यो गुम्बा डाँडा काटेर गयो।
हजुर। हजुर।
त्यो दुईवटा फोक्स।
हजुर।
अनि त्यहाँबाट भरे बिम्जेछु, बिम्जे बत्ती पनि जलिराखेको छ ढोकामा।
हजुर।
अनि जलिराखेको छ। अनि त्यहाँबाट त अनि हुडुल्यो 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 हुडुल्यो, यो पेट एकदम सर्प हिँडे जस्तो गर्छ, पेटमा गजङ र गुजुङ गजङ र गुजुङ, उँभो ठडिन्छ, उँभो के हुन्छ के हुन्छ। अनि त्यतिखेर अनि त्यहाँबाट उज्यालो हुने बेला समय भएको थियो, त्यतिकै म निदाइनँ त्यस दिन।
हजुर।
अनि त्यहाँबाट साह्रै पिर भएछ। अनि त्यहाँबाट मरे भन्ने शब्द आयो मेरो मुखबाट, मलाई थाहा छ, मरे भन्ने शब्द आयो।
हजुर। हजुर।
अनि त्यतिखेर भारत गुरु दिल्ली पनि आयो, भाइ तिमोथी पनि आयो, अरू कोही पनि आयो है।
हजुर।
अनि सबै आएर अन्त लो बडा बोल्यो भने कान त सुन्थ्यो नि, अहिले पो कान बिग्रेको छ त।
हजुर।
एउटा नानीले बुढिया निचोरिदियो अनि झुक्याएर, अनि त्यहाँबाट दुईवटा कान मेरो बन्द भयो।
हजुर।
अनि त्यहाँबाट कान म सुन्दिनँ, अनि हाम्रो समय मात्रै सुन्दछु, वचनहरू प्रभुको वचनहरू केही पनि म पढाउन सक्दिनँ, अहिले 8-10 वर्ष भयो। अनि त्यस्तो हुँदा हुँदै अनि त्यहाँबाट सबै आयो बाह्र गुरु। अनि त्यहाँबाट भाइ तिमोथीले चाहिँ टोपी निकालेर फालेर अनि उफ्रेको हो। अनि त्यहाँ अनि लु उसले खबर पुर्याएको छ पर सेवाघरमा। अनि त्यहाँबाट प्रभु दास दासीहरू धारो लागिगयो नि हो।
हजुर।
अनि प्रभु बोल्यो भने अनि त्यहाँबाट त्यो चिया र मुराई कि के दिएको थियो हाम्रो भाइ दिलीपले। अनि लु खानु बढ भन्यो। अनि यसरी काखमा अब वरिपरि लुगा अब ठडिएर बस्नु पनि मलाई गाह्रो पर्ने, अनि त्यहाँबाट समाएर पनि साँच्चै नहुने।
हजुर।
अनि त्यहाँबाट त्यो मुराई गिलासमा दिएको थियो, अनि त्यो बन्द भयो, फेरि पनि बन्द भयो मेरो मुख।
हजुर।
अनि त्यहाँबाट एकछिनमा अनि त्यहाँबाट त्यो मुराई दिएको थियो। अनि त्यहाँबाट बडाले किन नखाएको भन्नुभयो हाम्रो भाइ दिलीपले। अनि यस्तो अप्ठ्यारो छ कसरी खानु भनेर भनेको थियो। अनि त्यहाँबाट म खोलिएर अनि त्यहाँबाट चाहिँ प्रश्न बोल्ने भएँ। त्यहाँदेखि चाहिँ अनि त्यहाँबाट हाम्रो कार्य प्रभुको दासले भन्नुभयो। अनि सबैले भन्दै प्रभुको लोकहरू दासहरू सरसल्लाह गरे। अब यस्तै भइहाल्यो, अब बडालाई अब के गर्नुपर्छ भनेदेखि करोडौँ सम्पत्तिले पनि उनको मुख खोलिँदैन। अब मुख खोलियो, अब उसको पाउ अब लङ्गडा भइहाल्यो, प्यारालाइज भइहाल्यो। त्यसो हुँदाखेरि अब यो भवनको वरिपरि 3-4 जनाले भाइ प्रकाश, या अहिले सिक्किममा होला, भाइ प्रकाश, भाइ तिमोथी, एउटा पाँचथरको एकजना भाइ पनि आएको थियो, के नाम हो तिनको, प्रकाश हो कि के भन्थे।
हजुर। हजुर।
अनि तिनीहरूले अनि भाइ तिमोथीले डोर्याउँथ्यो। अब यो हात यहाँ टाँसिहाल्यो देब्रेपट्टि, यो हात चल्दैन, यो खुट्टा चल्दैन। अनि लौरा टेकेर अगाडि अगाडि हिँड्छु म, अनि यसो गङ्गटो जस्तो तेर्सिएर जान्छु उनीहरूलाई मेच्नुतिर। यो पातो चाहिँ 5 मन, 5 मनभन्दा बेसीको यो देब्रे पाटा, त्यस्तो गरौँ हुने। अनि त्यहाँ गर्दा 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 डुल्याउँदाखेरि थुप्रो महिना म त्यहाँनिर 17-18 महिना नै म त्यसरी हिँडेँ। अनि त्यहाँबाट पछिबाट अनि थोरै समय यसो लौरा टेकेर आफै पनि अनि त्यहाँबाट उभिने चाहिँ भएँ। अनि त्यसो हुँदा हुँदै हुँदा हुँदै अनि सेवाघरमा पुग्ने सम्म भएँ। अनि त्यहाँबाट दार्जिलिङ मनपिस्कामा प्रभुको दासभाइसम्मले डाकेर अनि दार्जिलिङ गएर म त्यतै प्रभुको दासीहरूसँग अनि बाबु भएँ।
हजुर। हजुर।
तर अनि त्यहाँबाट कोही कोही धेरै मान्छेले भने त्यहाँ यो पेन्टिकोस्टलकोहरूले कसरी मुख खोल्यो, यस्तो मान्छेको कसरी मुख खोलिन्छ, एल्सदाईमा त पवित्र आत्मा नै छैन भनेर पनि कसै कसैले भने हो, पवित्र आत्मा छैन भनेर भने।
हजुर हजुर
अनि त्यस्तै हुँदाखेरि धेरै मैले दुःख भोगेँ। यो पातै मेरो सुरु यहाँ रेलिङै भाँचेको छु मैले यो पापोले तल हुर्किएर जाँदा।
हजुर
अनि यो हात हल्लाउनु मन थियो, हात कहाँ हल्लान्छ र, अब हल्लिँदै हल्लिँदैन। अनि यसरी यहाँबाट यसरी उक्कायो, अनि त्यहाँबाट यो दाहिने हातले हल्लाउँथेँ।
हजुर हजुर
अनि खुट्टा हल्लाउनु मन थियो, खुट्टा पनि दाहिने हातले यसो गरेर हल्लाउँथेँ।
हजुर
अनि त्यसो हुँदा हुँदै मैले त्यही गतिमा प्रभुलाई पाएँ। प्रभुले मलाई यहाँसम्म प्रभुको अझै पनि दया छ प्रभुको हो, तर के गर्नु र, वचनमा शुद्ध छुइनँ म भनेदेखि आजसम्म कोही भनेदेखि कुलपिट उभिएर भनेदेखि आज वचन दिनु पनि आजसम्म मैले दिएको छुइनँ, दिनु सक्दिनँ म।
हजुर हजुर।
यस्तै अवस्थामा छु, म कमजोर छु शरीरमा, आत्मा, पढाइमा, वचनमा, सेवकाईमा पनि म धेरै कमजोर भएको छु। अनि त्यहाँबाट धेरै रोगले चापेको छु। अनि त्यहाँबाट यो ग्यास्ट्रिकले, यो ढाड दुख्नेले, यो हरेक किसिमका, यो आँखा कमजोर भएर अहिले बल्ल बल्ल आँखा अहिले अस्ति 3-4 महिना भयो गिर्जामर्को गएर आँखा शिविरमा आँखा सफा गरेँ। दुईवटा आँखा मैले त्यो कम्प्युटरमा नहेर्नु पर्ने रहेछ, दाहिने आँखा मेरो कमजोर भयो थियो। अनि त्यहाँबाट बायाँ आँखा अहिले कमजोर भएको छ, दाहिने आँखा त अलिक खुल्यो, झ्याप झ्याप हुन्छ यो पनि। अनि अस्ति माउन्ट पिस्कामा आएर धेरै औषधि पानी गरेर अलिक जाति भएँ। अनि फेरि अहिले यस्तै अवस्थामा छु। अनि अहिले औषधि अहिले इलामबाट ल्याएर अहिले औषधि प्रयोग गर्दैछु।
अन्त अङ्कल, तपाईँको लगभग कति वर्ष चाहिँ मुख बन्द भएको थियो?
हजुर, 11 साल, 11 साल।
11 साल। त्यति बेला असुविधा हुन्थ्यो नि बोल्नु नपाउँदा नि?
कति असुविधा हुन्थ्यो नि, यो हुडुलिन्थ्यो, यो अप्ठ्यारो हुन्थ्यो शरीर कता कता।
प्रभुले तपाईँको जीवनमा आश्चर्यको काम गर्नुभयो र प्रभुलाई पुरा माया गर्नुहुन्छ?
हजुर हजुर,
प्रभुलाई पुरा माया गर्नुहुन्छ तपाईँले?
म अब प्रभुलाई नै हेर्दछु।
हजुर। अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 86,
86। के प्रभुले बोलाउनु भयो भने तपाईँ जानु रेडी हुनुहुन्छ अहिले?
म एकदम खुसी साथ।
खुसी साथ जानुहुन्छ?
हजुर
पाप क्षमा भएको अनुभव छ,
हजुर
निश्चय जानुहुन्छ।
हजुर
र अङ्कल तपाईँलाई धन्यवाद छ र तपाईँलाई धेरै समयहरूले यसरी तपाईँ माबोबाट आउनुभयो, एउटा परमेश्वरको पनि इच्छा रहेछ र तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
जय मसीह।
जय मसीह।